कार्यक्रम उद्घोषकज्यूलाई यो छैटौँ सांस्कृतिक लाखे नाच प्रदर्शनी यो भव्य कार्यक्रमका अध्यक्षज्यू, यो कार्यक्रमलाई आयोजना गर्नुहुने, व्यवस्थापन गर्नुहुने, समितिमा रहनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, यस कार्यक्रममा पाल्नुहुने अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका नेतृत्व तथा प्रतिनिधिज्यूहरू, यो प्रदर्शनीलाई सफल बनाउनका लागि सहभागिता जनाएर आउनुहुने प्रतियोगी सङ्घ संस्था, प्रतियोगी समूहहरू, कलाकार भाइ बहिनीहरू र यो कार्यक्रमलाई भव्य बनाउनका लागि, सभ्य बनाउनका लागि, सफल बनाउनका लागि पाल्नुहुने तमाम धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार ज्यूहरू, सुरक्षाकर्मीज्यूहरू सम्पूर्णलाई हार्दिक नमस्कार, जोजोलोपा भन्न चाहन्छु। यो अत्यन्तै रमाइलो कार्यक्रमको आयोजना नेवा देदबुले गर्नुभएको छ। हार्दिक बधाई दिन चाहन्छु। प्रत्येक साल भानुचोकको यस प्राङ्गणमा हामीले लाखे नाचको प्रदर्शनी हेर्दै आइरहेका छौँ। खुसी लाग्छ, बेलुकी पख आयोजना हुन्छ र मैले पनि हेर्ने मौका पाउँछु, नत्र मिस गर्थेँ होला सायद मैले यो कार्यक्रम। थुप्रै कुराहरू मैले यो कार्यक्रमबाट सिक्न पाएँ। ला भनेको मासु, खे भनेको अन्डा भन्ने कुरा मैले आज सिकेर जाँदैछु, होइन? र यो लाखे नाचको, लाखेको महिमा अत्यन्तै गहिरो र अत्यन्तै तपाईँको छैन बृहत छ भन्ने मैले आज बुझेँ। अब यसको व्याख्या विश्लेषण त सुन्न बाँकी नै छ। जे होस्, यो एउटा बृहत तपाईँको छैन विषयवस्तु रहेछ भन्ने कुरा मलाई केही थाहा भयो आज। विभिन्न खालका लाखेहरू हुँदो रहेछन्, नाच्ने तौर तरिकाहरू, नाच्ने तपाईँको छैन त्यो होइन तरिकाहरू फरक फरक हुँदो रहेछ। नाचहरू पनि जोकर लाखे पनि हुँदो रहेछ भन्ने पनि आज मलाई थाहा भयो, होइन? यस्ता कुराहरू सिक्न पाउँदाखेरि म आफूलाई अत्यन्तै तपाईँको छैन भाग्यमानी पनि सम्झन्छु। A man is always a student, है? हामी सधैँभरि सिकि नै रहन्छौँ, सिकि नै रहन्छौँ। हामीले एकअर्काको संस्कृतिहरू सिक्नु जरुरी छ। नेपाल बहुसांस्कृतिक, बहुजातीय, बहुधार्मिक मानिसहरूको बसोबास भएको, मिलेर बसेको अत्यन्तै राम्रो फुलबारी सोसरहको देश हो। त्यसले गर्दाखेरि सयौँ थरी फुलका हामी एउटै माला नेपाली भन्ने हाम्रो राष्ट्रगान पनि छ। एकले अर्कालाई सम्मान नगरुन्जेल आफू सम्मानित हुन सकिँदैन। त्यसले गर्दाखेरि एकले अर्काको संस्कृतिलाई सम्मान गर्न सिकौँ, सम्मान गर्न सकौँ। म त्यो शुभकामना सबैजनालाई दिन चाहन्छु आजको यो कार्यक्रमको अवसरमा। यहाँहरूको यो कार्यक्रमलाई अत्यन्तै भव्यताका साथ सफल बनाउनका लागि सहयोग गर्नुहुने सम्पूर्ण प्राविधिक हिसाबले, आर्थिक हिसाबले, विभिन्न खालका चाहिँ व्यवस्थापकीय हिसाबले, प्रबन्धगत हिसाबले चाहिँ सहयोग गर्नुहुने महानुभावहरूलाई पनि हार्दिक धन्यवाद दिन म चाहन्छु। अत्यन्तै राम्रो मनोरञ्जन सहितको सांस्कृतिक उन्नयनको कार्यक्रम हो यो। र यो कार्यक्रममा युवाहरूको, युवतीहरूको, युवा पुस्ताको, यङ्स्टर्सको सहभागिता देख्दाखेरि म आज छक्क परेँ। जति पनि यहाँ प्रदर्शनीहरू भइराखेको थियो त्यो सम्पूर्ण कलाकारहरू, होइन, त्यो एउटा ढोल, हामी चाहिँ ढोल भन्छौँ के अरे, अब के भन्छ त्यो ढोल होइन, ढोलदेखि लिएर बाँसुरीदेखि लिएर मादलदेखि लिएर होइन, त्यो झेम्टादेखि लिएर विभिन्न खालका वाद्यवादनका सामग्रीहरू बजाउनेदेखि लिएर लाखे नाच प्रदर्शन गर्नेहरू पनि सबै युवा युवतीहरू हुनुहुन्छ। यसले एउटा कुरा के ग्यारेन्टी गर्छ भने नेवार समुदायको संस्कृति सधैँभरि बाँचिरहनेछ, किनभने युवाले आफ्नो काँधमा लिएर हिँडेको छ नि त है। युवाको त्यो सहभागितालाई हार्दिक सलाम गर्न चाहन्छु र पिँढी दर पिँढी, पुस्ताौँ दर पुस्ता यो एउटा चाहिँ नि महत्त्वपूर्ण संस्कृतिलाई चाहिँ युवा पुस्ताले बोकेर अगाडि बढ्नुपर्छ। यो देशको संस्कृति बिलाएर गयो भने यो देशै बिलाएर जान्छ। त्यसो भएको कारणले गर्दाखेरि संस्कृतिलाई बचाइराख्नका लागि हामी सबैजना सचेत रहनुपर्छ, सजग रहनुपर्छ। स्थानीय सरकार पनि सचेत छ। म नगर प्रमुख, म आफै विकासको आधारलाई प्रकृति, संस्कृति र प्रविधि भन्ठान्ने मान्छे। त्यसो भएको कारणले गर्दाखेरि हामीले सकेको सहयोग सांस्कृतिक हिसाब, सांस्कृतिक कार्यक्रमहरूमा हामीले चाहिँ सांस्कृतिक हिसाबले बजेटहरू पर्याप्त मात्रामा छुट्याउने पनि गरेका छौँ। म यहाँहरू सम्पूर्णलाई यो पनि जानकारी गराउन चाहन्छु, यसपालिको बजेटमा पनि होइन हामीले यस्ता कार्यक्रमहरूका लागि महत्त्वपूर्ण र विशेष स्थान दिएको कुरामा जानकारी गराउन चाहन्छु। अब धेरै कुराहरू राख्न चाहन्न, किनभने रात बितिसकेको छ। अझै एउटा यहाँनिर चाहिँ नि लाखे प्रदर्शनी, एउटा नाच हामीले हेर्नुपर्छ भन्ने छ। त्यसो भएको कारणले गर्दाखेरि म धेरै कुरा भन्न चाहन्न। धरान सबै खालको विकासलाई अगाडि बढाएर अघि बढिरहेको छ। श्रम संस्कृतिको विकास हामीले गरेका छौँ। धरानेहरू अल्छी छैनन् भन्ने कुराको प्रमाण पनि हामीले संसारभरि दिएका छौँ। यो अर्थमा हामी आफैले आफैलाई ताली बजाएर होइन धन्यवाद ज्ञापन गर्नुपर्छ होला। श्रमदानको सहर, श्रमदाताको सहर, विचारको मात्रै होइन औजारको क्रान्ति, चेतनाको मात्रै होइन पसिनाको क्रान्तिको सुरुवात गरेको एउटा सहर, श्रमदाताहरूको सहर है। यो देशकै विकासको मोडललाई परिवर्तन गरी छाड्ने अठोटका साथ बढिरहेको एउटा उपमहानगरको होइन हामी बासिन्दा भएको कारणले गर्दाखेरि खुसी पनि हुनुपर्छ त्यो अर्थमा। यो देश विदेशी ऋण लिएर अब चल्नु हुँदैन भन्ने तर्क हामी अगाडि बढाउँछौँ। हामी अरूको भर परेर, अरूको भुइँ चढेर, अरूको खुट्टा तपाईँको चाहिँ टेकेर हामी उभिँदैनौँ, हामी आफ्नै खुट्टामा उभिन्छौँ भन्ने सन्देश पनि हामीले धरानबाट दिनुपर्छ। त्यसो भएको हुनाले धरानमा सबै खालको विकास हुन्छ, तर विदेशी ऋण लिएर धरानले विकास गर्दैन। अब म यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु र यही मोडल सबैजनाले चाहिँ तपाईँको लिनुपर्छ, किनभने हाम्रो देश कङ्गाल भइसकेको अवस्था छ। अब झन्डै झन्डै 28 खर्ब 30 खर्ब विदेशी ऋण पुगिसकेको अवस्था छ। अब नो मोर फोरेन लोन्स है। We can develop our country on our own. हामी आफ्नो पाखुराको दममा यो देशलाई बनाएर देखाइदिन सक्छौँ। यो एउटा कुरा पनि हामीले चाहिँ नि यो देशलाई सिकाउनु छ र त्यस्तो चाहिँ नि सन्देश वाहक हामी धराने दाजुभाइ दिदीबहिनीहरू, हामी धराने आफ्नो पनमा चाहिँ विश्वास गरौँ, आफ्नो मौलिक उत्पादनमा विश्वास गरौँ, आफ्नो स्वदेशी उत्पादनमा विश्वास गरौँ, आफ्नै पाखुराको दममा विश्वास गरौँ। यो पनि म भन्न चाहन्छु, किनभने जुन संस्कृतिको हामी कुरा गर्दैछौँ त्यो संस्कृति भनेको हाम्रो हो भनेर हामीले गौरव गरिरहेका छौँ भने अब हाम्रो देश पनि हामी आफैले बनाउँछौँ। अरूले हामीलाई फालेको टुक्रा पक्रेर खाएर हामी मोटाउँदैनौँ। त्यसले गर्दाखेरि अब हामी आफ्नै तपाईँको चाहिँ माटोमा पसिना तपाईँको चाहिँ बगाएर पसिनाले यो देशको हरेक तपाईँको इन्च माटोलाई सिंचित गरेर यो देशलाई फुलाउनेछौँ र फलाउनेछौँ, स्वाभिमानी बन्नेछौँ। यो पनि म भन्न चाहन्छु। अन्त्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै, बधाई तथा शुभकामना दिँदै मेरो शुभकामना मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद।
नमस्कार, ज्वजलपा।
धन्यवाद नगर प्रमुख हर्कराज राई साम्पाङज्यू। उहाँले छोटो मिठो र महत्त्वपूर्ण भनाइ राखेर बिदा भइसक्नु भएको छ र उहाँलाई हामी धरान नेवाः देय् दबू धरान उपमहानगर समितिद्वारा मायाको चिनो प्रदान गर्ने पालो रहेको छ र मायाको चिनो प्रदान गरिदिनु हुन नेवाः देय् दबू धरान नगर समितिका अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, आजका संयोजक लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र नगर समितिका सदस्यज्यूहरू सम्पूर्णलाई यहाँ उपस्थित भइदिनको निमित्त म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण नेवाः देय् दबू नगर समितिका पदाधिकारी एवं सदस्यज्यूहरूलाई हाम्रो आजका आकर्षक प्रमुख अतिथि हर्क साम्पाङ राईज्यूलाई चाहिँ मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आज उहाँको व्यस्त